15 वर्ष जर्मनी बसेर आएको है। त्यहाँ चाहिँ अहिलेसम्म कुनै पनि जनावरलाई मार्दैन, बादल बँदेल अनि जति पनि छ कसैलाई पनि मार्दैन। त्यहाँ चाहिँ के गर्छ भन्दा चाहिँ जहाँ वन क्षेत्र छ त्यसमा चाहिँ इलेक्ट्रिक सक दिनलाई त्यो राखिन्छ, तार बार राखिन्छ होइन।
हुन्छ हुन्छ म्यानेजर, अब अरू मान्य सदस्यहरूको पनि पालो गरेको छ।
अनि जुन बन्दुकको कुरा गर्नुभयो सादरजीले, त्यो बन्दुकले नि मर्छ है, त्यो मर्ने त्यस्तो कुराहरू चाहिँ नगर, हत्या गर्ने, मार्ने, काट्ने यस्तो कुरा चाहिँ हुँदैन।
अहिले अन्तिममा फेरि तपाईँलाई समय उपलब्ध गराए। हजुर, स्थापना गर्नेहरूको पनि त्यसले एउटा सिद्धान्त निर्धारण गरेर जान्छ, रोडम्याप दिन्छ हामीलाई भन्ने जस्तो लाग्छ मलाई। र छोटोमा म कुरा राख्न चाहन्छु, धेरै कुराहरू दोहोरिएको छ। मैले रासायनिक मलका कुराहरू त्यही गरेँ, रैथाने बिउ बिजनका कुरा मैले किन गरेँ भन्दाखेरि यसले साँच्चीकै भन्ने हो भने म तेह्रथुम जिल्लाको म्याङलुङ नगरपालिकाको वडा नम्बर 10 बस्छु। साबिक त्यसको त्यो गाउँको नाम तम्फुला हो। त्यो तम्फुलामा एउटा कालो भटमास, हाम्रो कालो भटमास रैथाने, त्यो नेपाली भटमास हो। त्यो भटमास उत्पादन अत्यन्तै हुन्थ्यो। त्यो लगभग लगभग 2-3 रोपनीमा निकै मुरी फल्थ्यो, त्यतिखेर मुरी मन फल्थ्यो। तर अहिले त्यो एक दाना पनि फल्दैन रासायनिक मलको प्रयोगको कारणले गर्दा। होइन, हाम्रो रिसर्च सेन्टरहरू के गर्दैछन् होइन, अहिलेसम्म यत्रो 2046 सालदेखिको कुरा गरौँ, पञ्चायतकालको कुरा नगरौँ, त्यहाँदेखि अहिलेसम्म आएका विज्ञहरूको हामीले गरेको खर्चको कुरा के हुन त अघि नै भने मलाई खेद दुःख कहाँ लाग्यो भने माननीय सभापतिज्यूले जसले नेतृत्व गर्नुभएको छ त्यो समितिको सदस्य हामी छौँ। कता कता हृदयले गर्व गर्छ कृषिमा आयो भनेर, तर हामीलाई राज्यले दिएको जुन चाहिँ बजेट पोलिसीलाई को ऐनाबाट हामीलाई हेऱ्यौँ भने दुःख लाग्छ, हामी त्यहीँ डोमिनेटमा छौँ। त्यस कारणले गर्दा तत्काल यो 15 दिन यो अहिलेको समय हाम्रो लागि धेरै ढिलो भयो। यति गहन विषयमा छलफल गर्नुपर्ने छ, तर हामीसँग समय छैन अब। होइन, मुलुकले अर्को बाटो लिन खोज्दैछ, होइन, त्यतातिर पनि नजाओस्। म चाहिँ पोजिटिभली सोच्ने मान्छे। त्यस कारणले गर्दाखेरि एउटा म त केसम्म भन्ने हो भने हामीले शासन प्रणाली बदल्यौँ, नेतृत्व बदलिएन, त्यस कारणले गर्दाखेरि पनि केही घटनाहरू भए। त्यो।
हो, उसको घरमा एक बोरा छैन हेर्नुहोस् होइन। जो सहकारी रूपमा चाहिँ सहकारीबाट वितरण गरिन्छ, कार्डको रूपमा चाहिँ जसको कार्ड छ, हातमा कार्ड छ, उसले चाहिँ पायो, मल पायो। जो वास्तविक चाहिँ कृषक हो, जो भुइँ मान्छे हो, उसले अहिलेसम्म एक बोरा मल पाउनलाई तपाईँको कति घन्टा चाहिँ ऊ लाइनमा बस्नुपर्छ हेर्नु त, बिजोग छ। अनि त्यही भएर म के भन्न चाहन्छु भने हाम्रो नयाँ, हामी नयाँ, म त अब यो वास्तवमा भन्नुपर्दा म राजनीतिकमा आउँछु भनेर कल्पना पनि नगरेको मान्छे होइन। म त एक भुइँ मान्छेको आवाज नै बोकेर हिँडिरहेको थिएँ। यही क्रममा अब आउनु पर्यो, मेरो बाध्यता अथवा मेरो यो माथिबाटै लेखेको कुरा होला होइन। अनि आएँ म। अनि आउँदाखेरि चाहिँ कस्तो भन्दा चाहिँ यहाँ धेरै समस्याहरू पहिलेदेखिबाट म एज अ सामाजिक अभियन्ता भएर हिँड्दाखेरि धेरै समस्याहरू हामीमा आउँथ्यो र ती समस्याहरू चाहिँ हामी फेसबुकबाट मात्रै लेख्थ्यौँ कि लेख्थ्यौँ। अब कहीँ कहीँ अब जाँदाखेरि द्वादश पर्थ्यो, झगडाहरू पनि पर्थ्यो होइन, किन यस्तो गर्यो, किन यस्तो बेथिति भयो। अनि यहाँ तपाईँको यो कृषिमा एकदमै सबैभन्दा भ्रष्टाचार र बिचौलिया अनि यो बेथिति केमा छ भन्दा कृषिमा छ क्या हजुर। कृषिमा एकदमै भ्रष्टाचार छ। उहाँले भन्नुभयो केरा, अस्ति मैले एउटा केरा बोकेर यो होइन भुइँ मान्छे चाहिँ खान नपाउनु त केरा तपाईँको 350 रुपियाँ एक दर्जन केराको हेर्नुहोस् है। अनि मैले केरा है उ गरेर खिच्दाखेरि अब कतिले त्यो विरोध गर्यो, केरा बोकेर पनि भाइरल भइगयो हेर्नुहोस्। अनि त्यसपछि गएर अनि त्यो मैले के भन्न खोजेँ भने त्यो चाहिँ कस्तो भने त्यो 65 रुपियाँ दर्जन पर्ने केरा कृषकले जम्मा 65 रुपियाँभन्दा पाएको हुँदैन, त्यो बिचको पैसा चाहिँ कसले खायो त होइन। देख्दाखेरि सानो छ, सानो कुरा हो, तर त्यसमा धेरै कुरा जोडिएको हुन्छ नि होइन। जुन हाम्रो अघि मान्यज्यूले पनि भनिसक्नु भएको छ, कस्तो मजाले उहाँले एक्सप्लेन गरेर सक्नु भएको छ। अनि अर्को कुरा के भन्दा चाहिँ अनि एकदम हामी चाहिँ नसा लागेको हाम्रो कृषकहरूलाई, टु बी अनेस्ट भन्नुभयो है, मलाई एकदम माफ गरिदिनु होला, कस्तो कुरामा नसा लाग्यो भने आज रोपेर तपाईँलाई भोलि नै यत्रो बनाएको काउली चाहिएको छ हेर्नुहोस्, चाहिएको छ। कस्तो ड्रग, त्यो ड्रग भन्छ नि मान्छेले खाएपछि खाउँ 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 लाग्ने होइन, त्यो एकदम आजको भोलि नै एकदमै धेरै छिटो फलाउनु पर्ने त्यस्तो खालको रासायनिक तपाईँको चाहिँ त्यो माटोको माया छैन हेर्नु, माटोको माया छैन, फल छिटो फलेर बेच्न पाए भयो। त्यो माटोलाई जोगाइराखे हाम्रो अस्तित्व जोगिन्छ, माटोलाई जोगाइराखे।
पछिको हाम्रो पुर्खाका जो हामी पछिको जुन सन्ततिहरू हुन्छ उहाँहरूलाई पनि यो माटो चाहिन्छ भन्ने कुरा चाहिँ कृषकमा पनि त्यो जनचेतनाको जरुरत छ र जनचेतनामूलक कार्यक्रममा कृषिमा त झन् छँदै छैन। हेर्नुहोस्, मैले त देखेकै छैन टु बी अनेस्ट भन्दाखेरि। यो चाहिँ हुनैपर्छ, जनचेतनामूलक प्राङ्गारिक मललाई महत्त्व राख्नु पर्यो कृषकले भनेर जनचेतनामूलक कार्यक्रम चाहिँ हामीले राख्नु पर्यो। सभापतिज्यू, म तपाईँलाई हार्दिक अनुरोध गर्न चाहन्छु र यसमा आशिका तामाङ लगायत हाम्रो जो राष्ट्रिय स्वतन्त्र पार्टीको जति पनि हुनुहुन्छ मान्यज्यूहरू, उहाँहरूको फुल सपोर्ट होइन, कहाँ कसरी लाग्छ होइन। हामी त चाहिँ म भन्छु, हामी कोही पनि सांसदज्यूहरू चाहिँ चप्पल पड्काएर सिंहदरबार छिरेको होइन कि, हामी आफ्नो आफ्नो हैसियतले छिरेर आएका हौँ होइन, त्यो भन्न चाहन्छु। र पहिला जे थियो अब थियो होइन, पहिलाको जस्तो चाहिँ दुध फाल्न पर्ने, तपाईँको चाहिँ गोलभेडा चाहिँ पुर्नु पर्ने, तपाईँ चाहिँ केराको दाना चाहिँ कोहीले खान पाए छैन, कोहीले चाहिँ डोजर लाएर चाहिँ पुर्न पर्ने केराहरू, त्यस्तो खालको परिस्थिति नआओस्, यसको मापदण्ड होस् र नीति नियम कहाँनिर अल्झेको छ हामीलाई भनिदिनु होला। हामी तपाईँहरू जस्तो विज्ञ छैनौँ होइन, यहाँ चाहिँ अड्किया छ हामी।
20सम्म घटाउन सक्छ, 20% घटाउन सक्छ। त्यसैले 5 डोको तरकारी फलाउने किसानले ठुलो ट्रक र टिप्पर त ल्याउन सक्दैन नि, हैन? 5 डोको तरकारी किसानले उत्पादन गर्छ, तर त्यसलाई बजारमा पुगाउनका लागि उसले एउटा ट्रक त रिजर्भ गर्न सक्दैन। त्यसका लागि चाहिँ हामीले सहकारी मार्फत सञ्चालित कृषि एम्बुलेन्स हुन्छ कि त्यसलाई चाहिँ हुन्छ नि कलेक्सन एन्ड ट्रान्सपोर्टेसन भन्छ त्यसलाई, त्यो मोडेलमा चाहिँ साना किसानलाई चाहिँ हामीले प्रदान गर्न सक्यौँ भने सायद नेपालको किसानले एउटा न्याय पाउन सक्छन् जस्तो मलाई लाग्छ। यो समस्या ढुवानी नहुँदा नेपालीको तरकारी सड्ने अनि भारतबाट वार्षिक रूपमा 3 अरबभन्दा बढी कृषि वस्तु आयात गरिरहेका छौँ। यो डाटामा हेर्ने हो भने अब खेतदेखि भान्सासम्म यो एम्बुलेन्स, यदि कृषि एम्बुलेन्स आउने हो भने स्वदेशी उत्पादनलाई सबभन्दा बढी प्राथमिकता दिन सक्ने एउटा यो डाटा हुन सक्छ। त्यसैले यो चाहिँ खासमा यो एम्बुलेन्सको मोडेल पनि चाहिन्छ। जस्तो गर्मी ठाउँबाट, जस्तो मेरो कैलाली भयो, गर्मी ठाउँबाट पहाडसम्म तरकारी लैजाने हो भने त्यसका लागि चाहिँ नओइलाउनका लागि होइन, अथवा नओइलाउने गरी चिस्यानको व्यवस्था हुनुपर्छ। यो चाहिँ हामीले खासमा एउटा सहकारी मोडेलमा लिएर जानुपर्छ। सरकारी कर्मचारीले यो गर्नुभन्दा स्थानीय कृषि सहकारीले चाहिँ सञ्चालन गर्ने, जसको अनुगमन चाहिँ स्थानीय पालिकाले गर्नुपर्छ। यो चाहिँ हामीले गरोस् भन्ने मेरो चाहना छ। कुन एम्बुलेन्स कहाँ छ, कुन कृषकले कुन किसानको सामानहरू कहाँ पुग्यो भनेर एउटा मोबाइल एपबाट यसको चाहिँ निरीक्षण गर्न सकिन्छ। त्यसैले म सभापतिज्यूलाई अनुरोध गर्न चाहन्छु, सरकारले होइन, हामीले नेता चढ्ने गाडी चाहिँ करोडौँको हुने, तर देश पाल्ने कृषकले, देश पाल्ने किसानलाई 5-7 लाख पर्ने यदि कृषि एम्बुलेन्स हामीले प्रदान गर्न सकेनौँ भने हामीले कृषिका ठुला काम, ठुला कुरा गरेर के नै पाइन्छ। त्यसैले यो एउटा प्र्याक्टिस मोडेलमा भए पनि यो पटक चाहिँ म यो समितिबाट अनुरोध गर्न चाहन्छु, यो एउटा प्र्याक्टिस मोडेलमा जाउँ। यो चोटिको अब आउने आर्थिक वर्षमा कुनै एक क्षेत्रमा, म सबैमा भन्दिनँ, कुनै एक क्षेत्रमा चाहिँ यसको सुरुवात गरौँ। कृषि एम्बुलेन्सको सुरुवात गर्न सक्यौँ भने कृषकले आफूले उत्पादन गर्दाखेरि जति खर्च लाग्छ नि, त्यो खर्चभन्दा दोब्बर चाहिँ ढुवानी गर्दाखेरि लाग्छ। त्यसैले यो चोटि अब यो समितिले यो रिपोर्ट चाहिँ अनिवार्य रूपमा पठाओस् र यो पटक कृषकले चाहिँ आफ्नो उत्पादन चाहिँ कृषि एम्बुलेन्स मार्फत उनीहरूले बजारसम्म पुगाउन सकुन् भन्ने मेरो आग्रह छ। 5-7 वटा मात्र भए पनि यसको सुरुवात गरौँ।
भएको छ। कोही कोहीले 50 लाख कमाउनु भएको होला, कसैले त्यति पनि कमाउनु भएको, 5-7 लाख पनि कमाउनु भएको होला, कसैले 1-1.5 करोडसम्म पनि कमाउने हुनुहुन्छ। तर उहाँहरूलाई हामीले कसरी चाहिँ उहाँहरूलाई 1 अरबसम्म पुर्याउने हो, हामीले औद्योगिकरण कसरी गर्ने हो, उहाँहरूलाई इन्टु 10 गुणा, इन्टु 20 गुणा, इन्टु 100 गुणा कसरी बनाउने हो भन्ने चाहिँ हाम्रो प्लान चाहिँ छैन। हामीलाई पैसा चाहिएको छ, सबैले खानेपानीलाई पैसा चाहिएको छ, सबैले सडकलाई पैसा चाहिएको छ, होइन? तर त्यो पैसा कहाँबाट आउँछ त नि? पैसा त जेनेरेट गर्नु पऱ्यो नि त, त्यसको लागि त उद्योग गर्नुपर्ने होला नि त, होइन? त्यही भएर उद्योग गर्नको लागि फेरि के चाहियो भन्दाखेरि रिसर्च त गर्नु पर्ला, अध्ययन अनुसन्धान गर्नु पर्ला नि त। त्यही भएर फेरि अध्ययन अनुसन्धान गर्नको लागि पनि के हुन्छ भन्दाखेरि हामीलाई पोलिटिक्स चाहिँ सफा हुनुपर्छ। त्यही भएर यसपालि हामीले पोलिटिक्सबाट सुरु गरेका छौँ। अहिले लगभग हामीसँग 2/3 मत पनि छ। अब हाम्रो दोस्रो स्टेप भनेको रिसर्चमा हुनुपर्छ। अध्ययन अनुसन्धान यो समितिले पनि हाम्रो सम्बन्धित विश्वविद्यालयहरूलाई अध्ययन अनुसन्धानको लागि चाहिँ हामीले विशेष पहल गर्नुपर्छ। तमाम समस्याहरू छन्, मन्त्रालयहरूले पनि त्यसको बारेमा चाहिँ अवगत छैन, होइन, त्यसअनुसार काम गरिरहेको छैन। र तेस्रो चरणमा हामीले औद्योगिकरणमा चाहिँ हामीले फोकस गर्नुपर्छ। र मैले यो सँगसँगै भन्दै गर्दाखेरि एउटा फ्रेमवर्क दिँदै गर्दाखेरि मैले हजुरहरूलाई एउटा सामान्य बाँदरको केसबाट मैले हजुरहरूलाई यो कसरी चाहिँ एउटा सानो केस स्टडी लिएर हजुरहरूलाई प्रेजेन्ट गर्न चाहेँ। अब यो बाँदर बँदेलकै समस्याको कुरा गर्दै गर्दाखेरि मैले यहाँ हजुरहरूलाई समस्या मात्रै सुनाउन आएको होइन, होइन? हामीले विस्तृत रूपमा मैले अहिले बुझाउनु पर्छ भने पनि रिपोर्ट छ, हामीले दुईवटा रिपोर्टहरू लगभग बनाइसकेका छौँ र यो हुँदै गर्दाखेरि डडेलधुरामा पनि समस्या भन्नुभयो, गुल्मीमा पनि समस्या भन्नुभयो र पूर्वतिर जाँदै गर्दा पनि समस्या भन्नुभयो। त्यसपछि हामीले समस्याको समाधान चाहिँ निकाल्यौँ। अघि नै हाम्रो मान्यज्यूले पनि यहाँले के भन्नुभयो भन्दाखेरि बाँदर मार्नुपर्छ भन्नुभयो, त्यसरी होइन,
बाँदर भन्ने, बाँदर बन्ध्याकरण
ठिक छ, बन्ध्याकरण गरौँला, जे गरौँला। अब फेरि कसैले चाहिँ के गर्नुपर्छ भन्नु होला, यसरी हवाजहाजले बोल्नु हुँदैन। पहिले सुरु यसको लागि चाहिँ के गर्नुपर्छ हामीले भन्दै गर्दाखेरि रिसर्च गर्नु पर्यो, अध्ययन गर्नु पर्यो, अनुसन्धान गर्नु पर्यो। मैले हजुरले भनिरहेको कुराहरूलाई मैले जोडेँ, ठिक छ, बाँदर बँदेल सबैको कुराहरूलाई।
विगतदेखिको अध्ययन।
अब यही केसमा पनि के छ भन्दै गर्दाखेरि हामीले त्यही भएर किन रिसर्च गर्नुपर्छ भन्ने कारण चाहिँ यही पनि हो। सपोज मैले हजुरलाई भने, हजुरले भनिरहेका कुराहरूमा विधिमा सबैको आफ्नो सोल्युसन छ, एउटा एउटा सोल्युसन लिएर गर्नु हुँदैन। हामीले कम्प्रिहेन्सिभ रूपमा चाहिँ अध्ययन अनुसन्धान गर्नुपर्छ। त्यसको लागि मैले हजुरलाई भने हाम्रो तरिकाहरू विभिन्न तरिकाहरू छन् है। सपोज एउटा चाहिँ फिल्ड गार्डिङ भनेको हामीले एउटा पालकहरू हुन्छ नि अथवा धपाउनेहरू एकजना राख्न सकियो, एउटा उदाहरण मैले तपाईँलाई 5 10वटा 15वटा भन्छु। अनि त्यसपछि नोइज डिटरेन्ट भनेर छ होइन, हामीले आवाज पनि निकाल्न सकिन्छ। त्यस्तै गरी भिजुअल स्क्रिन्सहरू देखाएर उसलाई पनि धपाउन सकिन्छ भन्ने पनि छ। फेरि फायर क्र्याकर्स पनि गर्न सकिन्छ भन्ने छ, रिफ्लेक्टर्सहरू पनि राख्न सकिन्छ, त्यो चमक चुमक गराउने खालको त्यो कुनै एउटा राखेर धपाउन सकिन्छ कि भन्ने छ। फेरि अर्को कुकुरहरूको कुराहरू भयो होइन, अनि फेरि बन्दुकहरूको पनि कुराहरू भयो, अनि फेरि के छ फेन्सेसहरू पनि इलेक्ट्रिक फेन्स पनि गर्न सकिन्छ कि भन्ने कुराहरू छ होइन। त्यसपछि हामीले क्रपको नेटिङ्सहरू गर्न सकिन्छ कि भन्ने कुराहरू छ। फेरि यो बफर प्लान्टेसन पनि गर्नु पऱ्यो, कुनै कुनै प्लान्टेसन्सहरूले चाहिँ सुगन्ध निकाल्ने पनि हुन्छ, बाँदरलाई धपाउने खालका कुनै तिनी प्लान्टेसन त्यो पनि गर्नुपर्छ कि भन्ने पनि छ। फेरि अर्को चाहिँ अब हामीले ब्यान गर्नुपर्ने हो कि अब कम्पेन्सेसन सिम दिनुपर्ने हो कि ट्रान्सलोकेसन्स गर्नुपर्ने, तिनीहरूलाई समातेर कतै लानुपर्ने हो कि अथवा जङ्गलमा कुनै एउटा चिडियाखाना बनाउनु पर्ने हो कि अथवा बन्ध्याकरण गर्नु। हजुरले भने जस्तो एउटा सोल्युसन चाहिँ बन्ध्याकरणमा पनि आयो। र अर्को कुरा चाहिँ के हुन्छ भन्दाखेरि अब लिगल्ली कतै केही तरिकाले अथवा त्यो एउटा अघि नै मार्ने पनि भन्ने कुरा पनि आयो। अब यो सबै चाहिँ हामीले डिटेलमा अध्ययन गर्नुपर्छ। यो अध्ययन गर्दै गर्दाखेरि चाहिँ
हामीले पुस गर्दाखेरि चाहिँ कृषकलाई राहत पुग्छ होइन। त्यस्तो खालको नीति नियम कहाँ छ, हामी एकदम सपोर्ट जस्तो तर्फबाट पनि हामी लाग्न तयार छौँ। हामी होइन जहाँ बोलाउनुहुन्छ मिटिङ बैठक अथवा चाहिँ कहाँ के बोलाउनुहुन्छ हामी आफ्नो स्वस्फूर्तले चाहिँ हामी आउन तयार छौँ भनेर भन्न चाहन्छु। र साथै यही छ, लगभग सबै मान्यज्यूले भनिसक्नु भएको छ। म चाहिँ के राख्छु, मेरो मुख्य माग भनेको चाहिँ मल, प्राङ्गारिक मलको चाहिँ तपाईँको मल फ्याक्ट्री खोलिनु पर्यो नेपालमा हुनु पर्यो। अब विदेशमा हामी कति चाहिँ त्यो आश्रित भएर बस्ने के, आश्रित हुँदा हुने पनि एउटा अस्ति नै त गुन्द्रुक पनि तपाईँको चाहिँ विदेशबाट ल्याएर ल हेर्नु त, कति 30-36 करोड हो कि कतिको त गुन्द्रुकै चाहिँ बाहिरबाट चाहिँ इम्पोर्ट गरेर, चाइनाबाट इम्पोर्ट गरेर खानु परिरहेको छ। हो, यस्तो कुराहरू चाहिँ एकदमै यो चाहिँ व्यथिति नै हो भन्न चाहन्छु। यहाँको कृषक मरिरहेको छ, यहाँको गुन्द्रुक चाहिँ उसले तपाईँको गाईबस्तुले खाएर गइरहेको छ, हामी चाहिँ चाइनाको गुन्द्रुक ल्याएर खानु परिरहेको छ होइन। यो त एकदम चरम व्यथिति हो नि। यो कुराहरू चाहिँ अन्त्य हुन पर्यो भन्न चाहन्छु। र यही मल बिउ बिजनको कुरा हजुरहरूले बुझ्नु भइहाल्यो। अनि प्लस चाहिँ बजारीकरण राम्रो हुनु पर्यो, व्यवस्थापन हुनु पर्यो। प्लस चाहिँ बिचौलियाको एकदमै अन्त्य होइन, न्यूनो 0% के शून्य हाम्रो उ छ नि, शून्य सहनै नसक्ने त्यो हो, त्यसमा पुग्नु पर्यो। हाम्रो चाहिँ यो जिरो टलरेन्समा पुग्नु पर्यो। यो कोही पनि बिचौलिया हुनु भएन। बिचौलियाले नि ओहो अब त हामी त काम गरेर खानुपर्छ है भन्ने त्यो खालको मानसिकता चाहिँ हामीले उहाँहरूलाई चाहिँ प्रेरित गर्नु पर्यो। र जुन एउटा नसामा डुबिरहनु भएको छ कृषकज्यूहरूलाई, उहाँ एउटा त्यो उहाँलाई पनि जनचेतनामूलक कार्यक्रम लिएर आएर चाहिँ अब चाहिँ हामी प्राङ्गारिक मललाई फोर्स गर्ने भनेर बरु हप्तामा बैठक यहाँ पनि बस्न एकदम इम्पोर्टेन्ट छ। बरु यहाँ छोट्याएर हामी जाने फिल्ड भिजिट गर्ने, जबसम्म हामी फिल्डमा जाँदैनौँ, जबसम्म हामी आफ्नो भूगोलमा जाँदैनौँ, तबसम्म जति नै बैठक बसे पनि त्यसको औचित्य रहँदैन। त्यही भनेर म भन्न चाहन्छु। ल।
त्यही भएर यसपालि चाहिँ हामीले यसलाई हेलचेक्र्याइँ चाहिँ नगरौँ, यो राष्ट्रिय मुद्दाको रूपमा लिएर जाउँ। हामीले पनि हाम्रो तर्फबाट कति पहल गर्न सकिन्छ यसलाई वैज्ञानिक रूपले नै पहल गरेर यसपालिको बजेटबाट पनि केही पाइलटिङ चाहिँ हामीले गर्नुपर्छ जस्तो चाहिँ लाग्छ। अनि मैले यति नै भने, विशेष गरी चाहिँ यही औद्योगिकरण गर्नुपर्छ र सँगसँगै चाहिँ रिसर्चलाई चाहिँ हामीले बढी प्रायोरिटी दिनुपर्छ। मैले यति नै भने। हस्, धेरै धन्यवाद।